अनि आसन ग्रहण गरिदिनु हुन यसै वडाका पूर्व सचिव श्री पूर्णबहादुर खत्रीज्यूलाई अनुरोध गरेँ। आसन देवीलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहण समाजसेवी श्री पदमबहादुर सुनारज्यूलाई म अनुरोध गरेँ। अनि टोल संयोजक श्रीज्यू आसन ग्रहण गरिदिनु हुन हुमकला नेपालीज्यूलाई, प्रसाद शर्माज्यूलाई म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन स्वीकृति रेग्मीलाई म अनुरोध गरेँ।
र प्यारा विद्यार्थी नेपाल भाइ बहिनीहरू, आज हामी भिरकोट नगरपालिका वार्ड नम्बर 8 विशेषतः निकै विपदमा छौँ। अब बाटोघाटो बिग्रने कुरा त सामान्य नै, बाढी पहिरो आएपछि बर्खामा बाटोघाटो बिग्रन्छ, हामीले सफा गर्ने कुरा भयो। बस्ती नै जोखिममा रहेका, घर जोखिममा रहेका, बिहान बेलुका खाने खर्च पनि नभएका, कतिपय घर जोखिममा रहेका छन् तर खाने खर्च छन्, घर धान छ। कतिपय घरको घर खाने खर्च पनि छैन, जोखिममा पनि छ, बस्ने ठाउँ पनि छैन। त्यस्ताहरूको बारेमा आज एउटा वार्ड स्तरीय विपद व्यवस्थापन समिति गठन गरौँ। विपद जहिले पनि आउन सक्छ है, फेरि अब यही लगत्तै भूकम्प आउन सक्ला, लगत्तै अर्को बाढी आउन सक्ला है। अहिले जोखिममा नपरेका साथीहरू फेरि भोलि जोखिममा परौँला, अहिलेका बचेर अरू नयाँ जोखिम पनि पर्न सक्छ फेरि बाढी। त्यस कारणले एउटा विपद व्यवस्थापन समिति वडाध्यक्षको संयोजकत्वमा हुन्छ, मेरो संयोजकत्वमा हामी 5 जना त हुन्छौँ नै, त्यसपछि हजुरहरू राखेर एउटा विपद व्यवस्थापन समिति गठन गरेर सबैले विपदको बेला को कहाँ कसरी भन्नुभन्दा पनि, जस्तै मैले तपाईँलाई उदाहरणै दिँदा ढापुको चाहिँ हाम्रो दलबहादुर देवबहादुर गुरुङ, देवबहादुर गुरुङको घर जाँदा मकै पोलेर खाएको हिजो बिहान मैले। उसको घर आए स्रोत पनि केही छैन। यति बेला हरियो मकै घर पोलेर खायो होला, हरियो मकै नभए त उसलाई त अनिकालै पर्छ नि, होइन? हरियो मकै बारीको भाँचेर त्यहाँ पोलेर खायो, कमाइ पनि। बिहान दाइसँग सल्लाह गरेको थिएँ, सल्लाह गर्दा केही न केही राहत गरौँ न त, ल चाहिँ गरौँ भन्ने भएपछि हामीसँग विविध शीर्षकमा यति यति पैसा छ, त्यही पैसा राखेर पनि उहाँहरूलाई अहिले राहत दिने हाम्रो मनसाय हो। अब यो राहतमा फेरि झुटो विवरण साथीहरूले दुःख नभएकाले अहिले काम नपाएर भोकमा परेकालाई हामीले चाहिँ राहत दिन सकिन्न। काममा जस्तै गाउँमा काम नगरी लन्ठिएर हिँडेकालाई अहिले राहततिर नजाऊँ। जो अत्यन्त जोखिममा परेको छ, जस्तै मलाई पऱ्यो नि, अब अरू वार्डले गर्छन्, दाइ एकछिन है, अरू वार्डले गर्छन् गर्दैनन्, अरू वार्डले मिटिङ बस्छन् बस्दैनन्, अरू वार्डले विपद व्यवस्थापन गर्छन् गर्दैनन्, हेर्नु न भन्ने हुन्छ कि भनेर आज तपाईँलाई मिटिङमा बोलाएको हो। एउटा कुरा त्यसबारेमा साथीहरूको धारणा बुझ्नु पऱ्यो। यो मैले सर्वदलीय मिटिङै राख्न खोजेँ, खडा गरौँ, 1 लाखकै गरौँ, वार्डको राहत कोष, त्यसमध्ये अहिले केही दाल चामल ल्याउँ, त्यो दाल चामल ल्याउने पनि एउटा समिति बनाइदिनु। हामीलाई पनि वार्डले गर्दा के हुन्छ भने कसलाई हेर्ने कसलाई पाखा पार्ने भन्नुभन्दा तपाईँहरूकै एउटा कमिटी बनाऊँ, त्यो कमिटीले फलानु फलानुलाई यति यति दाल चामल दिने भनेर निर्णय गरौँ र चाहिँ हामी आज जाउँ। एउटा कुरा। अर्को कुरा मैले यहाँ 3-4 वटा कुराहरू राखेको छु। अब यो विकास निर्माणको बारेमा पनि हाम्रा कुराहरू, अब यो वर्षको बजेटहरू,
गोठहरू जोखिम अवस्थामा छन्, तिनलाई अहिले पूर्ण रूपमा चाहिँ क्षतिग्रस्त छैनन्। क्षतिग्रस्त भएको अवस्थामा सके वार्डले गर्ला, वार्डले मात्र गर्न सक्दैन। पछि चाहिँ नि नगर भएर जिल्ला प्रशासन कार्यालय गरेर गर्ने र विपद कोषलाई एउटा 1 लाख रुपियाँ राख्ने। त्यस्तो अवस्थामा चाहिँ नि कुनै त्यस्तो पर्यो भने यो समितिलाई चाहिँ नि बोलाएर त्यहाँ सहयोग गर्ने र चाहिँ नि जहाँ त्यस्तो अवस्था छ त्यो अवस्थालाई पछि कुनै पालहरू दिने वा पालको व्यवस्था गर्ने गरेको निर्णय अत्यन्त सुन्दर राम्रो छ।
कस्तो लाग्यो?
म खुसी छु र मलाई वडाको निर्णय पनि एकदमै राम्रो लाग्यो। यो विपद भनेको यो प्राकृतिक प्रकोप चाहिँ बिना सूचना बिना नै आउने गर्छ। यो चाहिँ सबैलाई पर्न सक्छ यो विपद। त्यसको लागि चाहिँ सहयोगको लागि हाम्रो वार्डले यो निर्णय गर्यो। म एकदमै खुसी छु।
यता हेर्नु, सिधा हेर्नु।
नमस्ते, मेरो नाम दिलमाया गुरुङ। आज भएको मेरो खोरा।
कुन टोलमा हजुर? हजुर, गाउँ टोल? भिरकोट 8?
खोरा।
खोडा।
खोरा।
खोरा, खोरा हो।
हजुर। आज भएको छलफल राम्रो लाग्यो। अनि के भन्छ अरे, हाम्रो यो 8 भित्र, वडा नम्बर 8 भित्र भएको विपदमा घरहरू आज भएको निर्णयमा म एकदम सबैको निर्णयमा सहमति छु। के भन्छ, हाम्रो भिरकोटभित्र भएको घरहरू, गोठहरू पहिरोले लगेर क्षति पुगेको अवस्थामा राहतको रूपमा अब साह्रै गाह्रो भएको परिवारलाई चाहिँ राहतको रूपमा दाल, चामल, तेल, नुन वितरण गर्ने भएको छ। त्यही हो।
नमस्कार। हाम्रो वार्ड अध्यक्ष, वार्ड नम्बर 8 को वार्ड अध्यक्षले अब वार्डमा 9 18 टोलका टोल संयोजक, अब जनप्रतिनिधि, समाजसेवी राखेर एउटा 4 परिवारलाई तत्काल राहत दिने र अब एउटा चाहिँ नि सर्वदलीय समिति राखेर 1 लाखको खाता खोल्ने, अब आउनेलाई कसरी जाने अगाडि बढ्ने भन्ने जाने कार्यक्रमको जाने कुरो राखेर यसमा अति नै जाने राम्रो सन्देश भएको जाने मैले ठानेको छु। हवस्।
सञ्चारकर्मीहरूलाई मेरो नाम धनबहादुर गुरुङ, म टोल संयोजक, कालिका टोल संयोजक, भिरकोट ढापुक। आज यो मिटिङमा गर्नुभएको जुन छलफल छ, यो दैविक प्रकोपको कारण जति पनि हाम्रो यो बाढी पीडित पक्षलाई यहाँले जुन छलफल गर्नुभएको छ, चार घरलाई चाहिँ यो राहत वितरण गर्ने भन्नुभएको छ, एकदम सराहनीय काम गर्नुभएको छ। हामी एकदम सहमति छौँ। यसलाई अझै अरूलाई पनि थप हौसला दिनका लागि अझै छानबिन गरेर अरू कसैलाई पनि यो चाहिँ राहत अझै बढोत्तरी रूपमा उहाँलाई राहत वितरण गरिदिनु होला। एकदम सराहनीय काम गर्नुभएको छ हाम्रो अध्यक्षज्यूले। हाम्रो समग्र हाम्रो जनप्रतिनिधिहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र भर्खरै मात्र पनि हामी यो गाडी फसिरहेको थियो, गाडी निकाल्दा निकाल्दा हामी ढिलो भयो, ढिलै भए पनि मलाई दुई शब्द बोल्न दिनुभयो, एकदम धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
पत्रकार मित्रहरू द्वय नारायण सर र रिबन सर, आज हामी यो भिरकोट नगर समग्र मुलुकमै नै विपद परिरहेको, नेपालभरि नै यो मनसुनी वर्षाले धेरै ठाउँमा बाढी पहिरोबाट धेरै जनताहरू, धेरै दाजुभाइहरू पीडित भइरहेको अवस्थामा स्याङ्जा जिल्ला भिरकोट नगरपालिका वार्ड नम्बर 8 पनि यो विपदबाट अछुतो रहन सकेन। यो विपद कहाँ आउँछ, कहिले आउँछ, कसरी आउँछ, पूर्व सूचना नभई आउने हुँदा हामी विपदमा पऱ्यौँ। यो लामो वर्षाको कारणले, अविरल वर्षाको कारणले धेरै ठाउँमा हाम्रा धनजनको क्षति भएको छ, कतिपय कृषि योग्य भूमि पनि नष्ट भएका छन् र कतिपयका घरबास चाहिँ बस्न नसक्ने जोखिममा पुगेका छन् र कतिपय चाहिँ मान्छेहरूको धनजन समेत नष्ट भएको हुँदा हामी आज चाहिँ वार्ड नम्बर 8 ले यो विपद व्यवस्थापन समिति गठन गरौँ, विपदको लागि केही राहत रकम पनि छुट्याउँ र विपदमा परेका केही चाहिँ हाम्रा दाजुभाइहरूलाई राहत पनि वितरण गरौँ भनेर मैले हाम्रा जनप्रतिनिधि साथीहरू, विशेष गरी भिरकोट नगरपालिकाका कार्यपालिकाका सदस्य दाई र जनप्रतिनिधि साथीहरूसँग सोधेर यो चाहिँ के गरौँ भनेपछि मिटिङ बसौँ भन्ने कुरा भयो र सबै टोल संयोजकहरू र सरोकारवाला पक्ष भनेर हाम्रा बाल मैत्री बाल क्लबका अध्यक्ष कुसुम बहिनी लगायत बाल क्लबका साथीहरू, जनप्रतिनिधिहरू र टोल संयोजकहरू बसेर र केही हाम्रा भद्रभला आदमी आदरणीय नेतागण पनि राखेर सर्वदलीय मिटिङै बसौँ कि जस्तो लाग्थ्यो, तर सर्वदलीय मिटिङ मैले राख्न सकिनँ। यो चाहिँ अरू पार्टीका साथीहरू खासै त्यति चासो पनि नदिने, उपस्थित पनि नहुने हुँदा हामी चाहिँ यो टोल संयोजक र चाहिँ हाम्रो जनप्रतिनिधिहरू, बाल क्लब र केही महिला दिदीबहिनीहरू जो अहिले फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरू बिच बसेर आज यो चाहिँ के गर्न सकिन्छ, विपदमा हामी जनताको घर कसरी जान सकिन्छ, जनताका घर आगो नबलिरहेको अवस्थामा हामी आगो बाल्न कसरी जान सकिन्छ भन्ने कुरामा गहन छलफल गर्ने भनेर आज हामी मिटिङ बसेका थियौँ। सबै उपस्थित हुनुभयो र आज हामी अत्यन्त चाहिँ सौहार्दपूर्ण वातावरणमा विपदको बारेमा छलफल गऱ्यौँ र छलफल गर्दै जाँदा हामीले आज तीनटा निर्णय गरेका छौँ। एउटा विपद व्यवस्थापन समिति जो वार्ड अध्यक्षको संयोजकत्वमा हुन्छ, त्यो समिति 5 जना सदस्य, वार्ड सदस्य र बाल सञ्जालको बाल क्लबको अध्यक्ष अनि त्यसै गरी 18 टोल संयोजक र केही हामी महिला दिदीबहिनीहरू बोलाएको छौँ, उहाँहरूलाई राखेर 30-32 जनाको हामी चाहिँ एउटा विपद व्यवस्थापन समिति गठन गर्छौँ र यो विपद व्यवस्थापन समिति गठन गर्न सफल भएका छौँ। यो विपद व्यवस्थापन समितिको निर्णय बेगर अब हामीले अब आइन्दा कुनै पनि विपदमा काम गर्दा यो समितिलाई नै मिटिङ बोलाएर समिति मार्फतै निर्णय गराएर हामी काम गर्नेछौँ भन्ने खाले एक खाले निर्णय भएको छ। र विपदमा धेरै घर परेका छन् जोखिममा, र पनि 4 घर परिवार जोखिमसँगै आय आर्जन पनि नभएका, घरमा खाने खर्च पनि उनीहरूसँग त्यति नभएको हुँदा 4 घर परिवारलाई यो पटकलाई हामी 50 किलो चामल, केही दाल, केही तरकारी, केही नुन, मरमसला, चिनी, चियापत्ती सहितको एउटा चाहिँ प्याकेज दिएर 4 घर परिवारलाई चाहिँ हामी यो पटक राहत दिने भन्ने निर्णय भयो दुईटा। र अर्को तेस्रो निर्णय के भएको छ भने हामी यो विपद व्यवस्थापन कोष खडा गरौँ। अब यो त्यसै चाहिँ विपद व्यवस्थापन समिति भएर मात्रै भएन, यसलाई कोष पनि खडा गरौँ भनेर वार्डको बजेटबाट हामीले विविध शीर्षकमा राखेको रकममध्ये रु 1 लाख रुपियाँ विपद व्यवस्थापन कोषमा चाहिँ जम्मा गर्ने र हामीलाई जहिले जहिले विपद पर्छ तहिले तहिले जनतालाई जनमुखी काम गर्ने, जनतालाई चाहिँ राहत दिने र जो अप्ठ्यारोमा पर्छ त्यसलाई तत्काल राहत दिने, यो विपद व्यवस्थापन समिति नै जम्मा हुने, मिटिङ गर्ने, त्यसपछि उसलाई के दिँदा उचित हुन्छ त्यतापट्टि निर्णय गर्ने भनेर आज हामीले 3टा निर्णय गरेका छौँ। सर्वप्रथम त यहाँहरू यो पत्रकार दुईजना मित्र, राहत पत्रकार दुईजना मित्र तपाईँहरू यो मिडिया मार्फत पुर्याउने यहाँ आउनुभएको छ, हजुरहरूलाई हार्दिक आभार र मेरा साथीहरू जो यहाँ उपस्थित हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
राहत पाउने चारजनाको नाम भन्नु न।
र अब यो राहत पाउनेमा हामीसँग टङ्कबहादुर विक यो रिप टोलमा नमुना टोलमा पर्नुहुन्छ र दलबहादुर विक दुईटा दाजुभाइ हुनुहुन्छ र उहाँहरूको परिवार एउटाको 13 जना अर्काको 8 जना छ क्यारे, अलि ठुलो परिवार पनि छ। त्यसैले त्यो दुईजना हुनुहुन्छ भने यता ढापुकतिर यो देवबहादुर गुरुङ र डम्बर सिंह गुरुङ भन्ने दुईटा दाजुभाइ हुनुहुन्छ। उहाँहरूको पनि आय आर्जनको स्रोत नरहेको अनि घरमा दैनिक ज्यालादारी गरेर खानुपर्ने, यो बेला ज्यालादारी पनि गर्न नमिल्ने, घरमा त्यति रासन अन्न भण्डार पनि नभएको भन्दा यी 4 घर परिवार चाहिँ अत्यन्त चाहिँ गरिबीको न्यून रेखामुनि रहेका 4 घर परिवार जोखिममा परेका, गरिबीको रेखामुनि भन्दा पनि जोखिममा पनि परेका यी 4 घर परिवारलाई हामीले चाहिँ 50 किलो चामलको दरले उपलब्ध गराउने भन्ने आज यो समितिको निर्णय भएको छ। यिनै कुराहरू हामी चाहिँ संयोजक हामी 6 जना, 18 र 6 ले 24 भयो, 2 जना बालबालिका 28, हामी 3 जना महिला दिदीबहिनी हुनुहुन्छ, उहाँलाई राखेर 31 सदस्य यो विपद व्यवस्थापन समिति गर्छौँ।
अनि विपद व्यवस्थापन समिति।
31 गर्दा बिजोर पनि हुन्छ। यो समिति 3 जना महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरू 3 जना लाग्छ। बिपत्तिमा परेँ, मेरो पनि घर पहिरोको जोखिममा रह्यो, त्यसैले अनि खोलामा खेतमा खोला हिँडिरह्यो, त्यतैपट्टि नै टेलिफोन सेवा अवरुद्ध थियो, पानी अविरल वर्षा थियो, पब्लिकसँग मेरो चाहिँ सम्पर्कको माध्यम पनि टुटेको थियो, जाने मोटर बाटो पनि थिएन। त्यसैले म पहिलो दिन अलमलमै गयो, के गर्दा हुने कसो गर्दा हुने सूचना पनि थिएन, कहाँ को विपत्तिमा पर्यो भन्ने जानकारी पनि थिएन। जब दोस्रो दिन एनसेल यो चाहिँ सिम कार्ड खरिद गरेर मैले अनि पब्लिकसँग चाहिँ सम्पर्क गर्दा कहाँ विपदमा को परेको छ भनेपछि धेरै विपदमा परेको पहिला चाहिँ 5-7 घरै रिप नमुना टोलमा परेको हुनाले म चाहिँ रिप नमुना टोलमा गएर हामी गयौँ, त्यहाँका रुख कटान गऱ्यौँ, त्यहाँ चाहिँ जनसम्पर्क गऱ्यौँ, जनतालाई सुरक्षित ठाउँमा बस्ने, कतिपय जनतालाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, 2 घर परिवार हामी स्थानान्तरण पनि गरेका छौँ, गर्ने काम भयो। त्यसपछि दोस्रो दिन अलिकति पानी बसिसकेपछि हामी चाहिँ पहिला हाम्रो मुख्य यो मेरुदण्डको विकासको मेरुदण्डको रूपमा रहेको यो हाम्रा मोटर घाट बाटाहरू, बाटाघाटाहरू, पानी पँजराहरू, पौवा कुवाहरू सब अव्यवस्थित रूपमा छतविच्छत छन्। त्यसमध्ये हामीले पहिला मोटर बाटै बनाउनुपर्छ। कतिपय बिरामी भएका अप्ठ्यारोमा पर्ने जनताहरू सहजै मोटरको पहुँचसम्म पुग्नुपर्छ भनेर दोस्रो दिनबाट हामीले दुईटा डोजर दुई साइडमा चलाएर यो बाटो खोल्ने अभियानमा अहिलेसम्म निरन्तर छौँ। हाम्रा दुईटा डोजर, एउटा चाहिँ यो मोहनडाँडा साइजको अहिले साइड, यो मोहनडाँडा साइडको हामी रिपमा चलिरहेछ, एउटा चाहिँ हामी सिरुखर्कमा चलिरहेछ। दुईटा डोजरले हाम्रा पब्लिकलाई सहजै मोटरसँग जोडिने गरी, यातायातसँग जोडिने गरी काम गऱ्यौँ। त्यसपछि विद्युतमा पनि हामी गयौँ, विद्युतसँग पनि सम्पर्क गऱ्यौँ। हाम्रो वार्डमा सबै विद्युत अवरुद्ध थियो, त्यो विद्युतमा पनि हिजोबाट हामी सबै वार्डमा बत्ती बाल्न सफल भएको छौँ। हिजो अन्तिममा रिप नमुना टोलमा बत्ती बलिएको छ, हिजो बेलुका साँझ 4 बजे मात्रै बत्ती बलिएको छ। यसरी एक हप्तासम्म हामी एकातिर अन्धकार, अर्कोतिर बाटोविहीन भएर एउटा ब्लकेट अवस्थामा, एकदम घेराबन्दीको अवस्थामा रहेका थियौँ। आजबाट केही राहतको महसुस भएको छ, पानी पनि बिस्तारै केही घटिरहेछ, वर्षा पनि केही घटिरहेछ, मनसुनले पनि केही राहत महसुस दिएछ र पनि हामी चाहिँ अहिले निदाएर बस्न सक्ने अवस्था छैन। अब हामी तत्काल भोलिबाट अझ गाउँमा अरू सासाना कति पहिराहरू, कति गल्छीहरू, कति कुवाहरू, कति पँगराहरू कहाँ जाने अभियानमा जान्छौँ। अहिलेलाई हामीले यहाँसम्म
अहिलेसम्मको विपदले चाहिँ कति परिवार चाहिँ जोखिममा भएको?
अहिलेसम्मको विवरण अनुसार यी मसँग छ 14 घर परिवार चाहिँ जोखिममा छन्, उच्च जोखिममा, उच्च जोखिम भनेका छौँ हामीले यसलाई। उच्च जोखिममा रहेको 14 घर परिवार छन्। अब यो 14 घर परिवारमा यो सबभन्दा बढी रिपमै छौँ, नमुना टोल विकास समिति रिपमा, त्यहाँ चाहिँ हाम्रो सबभन्दा बढी छ।
विशेष गरी कुन ठाउँमा चाहिँ बढी जोखिम छ?
अन्यत्र छिटफुट छ। ढापुकमा 2 घर परिवार छ चन्नी टोलमा र यो मोहननाला टोलमा 1 घर परिवार छ। यसरी हामी चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो रिपमै जोखिम छ। धोका दिँदा नमस्ते सिम कार्डले धोका दिँदा मैले विपदको लागि भनेर एउटा चाहिँ सिम कार्ड चाहिँ लिएको छु। त्यसमा 97081 2121390, 97081 21390 मेरो एनसेल नम्बर छ। यो एनसेल जताततै लाग्ने हुँदा यो पब्लिकसँग सबभन्दा पहुँचमा जान सकिन्छ कि भनेर किनेको। यो चाहिँ यही हजुरहरूको मिडिया मार्फत सार्वजनिक पनि होस्, मैले सबैलाई जानकारी पनि गराएँ, जसको कारणले सूचना होस्। सर, हामी चाहिँ के गर्यौँ भने अब यो हाम्रो वार्डको पनि घुम्ती मिटिङ बस्ने, अब यो चाहिँ कार्यालयमा मात्रै नबस्ने भन्ने निर्णय भएको छ। हाम्रो विशेष गरी 3, 13 र 23 हाम्रो मिटिङ बस्ने दिन हुन्। महिनाको 3, 13 र 23 मिटिङ बस्छौँ हामीले। अब टोल वाइज रूपमा मिटिङ बस्ने, टोलका जनताहरूसँग जाने र उहाँहरूको दिन दैनिकीसँग चाहिँ भलाकुसारी गर्ने, छलफल गर्ने, उहाँहरूको चाहिँ समस्याहरूको बारेमा बुझ्नको लागि अब आउने मिटिङ जुन चाहिँ साउन 3 गते हाम्रो पहिलो मिटिङ हामी नमुना टोल विकास समिति रिप जान्छौँ र त्यहाँको विद्यालयमा हाम्रो मिटिङ बस्छ र त्यहाँका जनतासँग सबै सरोकारवाला पक्षसँग हामी छलफल गरेर अगाडि बढ्छौँ। अब यसरी नै हाम्रा मिटिङहरू अब टोल वाइज रूपमा, घुम्ती रूपमा सबै टोलमा 18 टोलमा हामी चाहिँ करिब 6 महिनामा 18 टोलमा सबै मिटिङ पुर्याउँछौँ। यो चाहिँ महिनाको 3टा मिटिङ हुन्छन्, त्यसले 6 3 18, हामीले चाहिँ 6 महिनामा हामी चाहिँ 18 टोललाई सक्छौँ। धन्यवाद।